Good morning DXN.
हामीले जुन यो 21औं शताब्दीमा डिएक्सनको किन आवश्यकता छ र डिएक्सनको प्रोडक्ट किन खानुपर्छ र हामी कसरी हेल्दी बन्ने भन्ने बारेमा तपाईँ हामीले जहाँ जहाँबाट सुन्नुभएको छ, यहाँ ग्रेट गेस्ट सर्भिसबाट हुनुहुन्छ, उहाँले पनि धेरै बुझिसक्नु भएको छ र मैले बुझेको हजुरहरू माझमा सेयर गर्छु। आज डिएक्सन हामीलाई किन आवश्यकता छ, किन गर्नुपर्ने चाहिँ आवश्यकता छ त भन्ने बारेमा चाहिँ तपाईँ हामीले एउटा यो 21औं शताब्दीमा र साथमा कोभिड-19 एउटा भाइरसको पछाडि र भाइरस आउनुभन्दा कोभिड-19 आउनुभन्दा अगाडिको बसाइ र हिँडाइ र कोभिड-19 भन्दा पछाडिको के भएको छ, हाम्रो जुन यो मानव शरीरलाई के स्वास्थ्यमा चाहिँ के खालको चाहिँ प्रक्रियाहरू आएको छ, एकदमै अहिले बुझ्न जरुरी छ सर है। र किन भन्दाखेरि जुन अहिलेको समयमा सिचुएसनमा चाहिँ तपाईँ हामीले एकदमै आर्खानी खानेकुराहरू हामीले पाउने पौष्टिक तत्त्वहरू जुनै ठाउँबाट नै हामीले पाउन सकेका छैन सर, किनकि एउटा विषादीयुक्त नगरेको वस्तु भनेको हामीले प्राप्त गर्न सकेको छैन। त्यस कारणले गर्दा हामी अहिलेको केमिकलको युगमा पानी हेरौँ, अहिले अझ बाहिर देश विदेशमा मलेसिया, दुबई, कतार अन्य ठाउँमा भनेको तपाईँको पानी फिल्टर गरेर युज गर्नुपर्छ। एक्ज्याक्टली हाम्रो नेपालमा चाहिँ एकदमै राम्रो पानी चाहिँ एकदमै स्वास्थ्य खान पाइन्छ हामीले। र अन्य देशमा चाहिँ त्यो पानीबाट हामीलाई चाहिँ मैले जति पनि अनुसन्धान गर्छ यहाँ बाहिर हिँड्दाखेरि साथीहरू धेरै ग्यास्ट्रिकको प्रब्लम होइन, हरेक खालको चाहिँ अल्सरको प्रब्लम धेरै देखिरहेको छ क्या सर मिसबाट। र त्यसको लागि चाहिँ किन आवश्यकता छ डिएक्सनको प्रोडक्ट खानको लागि हो। कतिपय सर्भिसम्यानहरूले के भन्छ भने म त बिमारी भएको छैन, किन खाने डिएक्सनको प्रोडक्ट, राइट? र किन खाने भन्नुहुन्छ क्या। प्राय तपाईँ हामी नयाँ सर्भिसबाट हुनुहुन्छ भने इम्पोर्टेन्ट छ सर है यो कुराहरू चाहिँ। हामी डिएक्सनको प्रोडक्ट किन खाने भनेको स्वास्थ्य व्यक्तिले बिमारी हुनबाट बचाउन र अस्वास्थ्य बिमारी भएको व्यक्तिले चाहिँ स्वास्थ्य बन्नको लागि, स्वास्थ्य व्यक्तिले बिमारी हुनबाट बचाउनको लागि र बिमारी व्यक्तिले चाहिँ बिमारी निर्मूल पार्नको लागि चाहिँ हामीले यो डिएक्सनको प्रोडक्ट अहिले वर्ल्डमा हरेक ठाउँमा चाहिँ तपाईँको www.dxn2u.com गएर हेरे पछाडि हामीले धेरै खालको चाहिँ हामीले त्यहाँभित्रहरू हामीले सिक्नु पनि सकिन्छ सर्भिसमा है। र अहिलेको दुनियाँमा नेट नचलाउने भन्ने मान्छे नै छैन होइन। हरेक ठाउँमा हामीले नहेर्ने भनेको कुराहरू चाहिँ एकदमै जहाँ पनि हामीले एउटा अलिकति मनदेखि नै उत्साह भएर म यो ठाउँमा चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले अगाडि बढायो भने तपाईँ हाम्रो चाहिँ जिन्दगी सरल पनि हुन्छ। डिएक्सन कम्पनी चाहिँ एउटा in the world market largest company एकदमै जुन यो मलेसिया 1993बाट चाहिँ सुरुवात भएको कम्पनी हो। र यो अहिले जुन 32औं वर्षमा चाहिँ तपाईँको 180 भन्दा देशमा चाहिँ जुन एउटा यो सिस्टम बनिसकेको छ सर्भिस है, यो तपाईँ हामीले चाहिँ काहीँ पनि डटमट नगाइकन चाहिँ हामीले यो प्रोडक्ट खानुपर्ने रहेछ, योले हामीलाई स्वास्थ्य बनाउँछ भनेर चाहिँ एकदमै विश्वासको साथमा। र अर्को कुरो कस्तो भने पोइन्ट भ्यालु र सेल्स भ्यालु, मैले आज सरस्वती यो मिटिङ को लागि चाहिँ अगाडि बढाउँछु। सर एकचोटि तपाईँको मेरो टाइम कति छ एकचोटि भनिदिन सक्नुहुन्छ सञ्चालक सर? हेलो नमस्ते, गुड मर्निङ सर। पुगेको थियो भने हामी अहिले डिएक्सनको प्रोडक्ट किन खानुपर्छ र किन युज गर्नुपर्छ भन्ने बारेमा र मैले अघि पोइन्ट भ्यालु डिएक्सनको प्रोडक्ट हामीले जहिले पनि कफी, टुथपेस्ट र साबुन मेन प्राथमिकता भनेकै यही सर्भिसबाट भने त्यही। अब एउटा कफीमा पनि हाम्रो चाहिँ 0.5 क्याफेन मिक्स गरेर अरू अन्य सबै गानोदर्माबाट नै बनेको कफी हामीले गुगलमा पनि हेर्न सकिन्छ। तर आज मैले चाहिँ स्लाइड सोहरू केही पनि ल्याएन सर्भिसम्यानहरू। नेक्स्ट टाइम तपाईँ हामी समग्रमा तपाईँ हामी एउटै टिम भनेको डिएक्सन भनेको one world one market one family भनेर चाहिँ भनिन्छ। र किन भन्दाखेरि तपाईँले जानेको कुरा मलाई सेयर गर्ने, मैले जाने कुराहरू हजुरलाई सेयर गर्ने। यहाँ भनेको को जान्ने नजान्ने काहीँ पनि हुँदैन। हाम्रो ग्रेट सर मिस म्याडम हुनुहुन्छ अन्य अथवा एसडी होइन, एसडी डबल डायमन्ड क्राउन एम्बेसडरसम्म पनि हुनुहुन्छ होला आज।
र म एउटा सुरुवात गर्ने व्यक्ति हो र मैले पाएको अनुभव अधिकांश हामी एउटा गल्फ कन्ट्रीमा हामी किन जान्छौँ, Saudi, Dubai, Qatar, Japan, Australia, America किन जान्छौँ र किन भन्दाखेरि हाम्रो एउटा सपना पुरा गर्नको लागि हामी आफ्नै पैसाले बेचेर हामी अरूको गुलामी गर्न गइरहेका छौँ सर्भिस है। मेन प्राथमिकमा यो कुरा छ। र त्यहाँ गए पछाडि हामीले कुनै हाम्रो शरीरमा चाहिँ अस्वास्थ्य भयो भनेर नेपाल फर्किनु पर्यो भने तपाईँ हामीले बोकेको सपना पुरा हुनु कहीँ पनि सकेन। जस्ट किन भन्दाखेरि म स्वास्थ्य थियो एक्ज्याक्टली, मैले यो डेक्सनलाई माया गरेँ, डेक्सनको प्रोडक्ट खायो, अहिलेसम्म मैले जुन धेरै भाइरसहरूलाई पनि मैले यो डेक्सन प्रोडक्टबाट चाहिँ आउट गरेको छ है सर्भिसहरू। र कुनै बेलामा तपाईँहरूले पर्सनली सोध्नु सक्नुहुन्छ भने पनि मेरो फेसबुक आइडीमा हाम्रो टर्क सरसँग सल्लाह गरेर होइन, हाम्रो सञ्चालक सर राजेन्द्र सरहरूसँग चाहिँ सल्लाह गरेर हामी पर्सनली पनि कुरा गर्न सकिन्छौँ। तर किन भन्दा डेक्सनको प्रोडक्ट कति पावरफुल छ भन्ने कुराहरू तपाईँ हामीले नै एकदमै युज गरेर पछाडि कस्तो खालको अनुभूति पाउँछ त हामीले त्यही अनुभूतिलाई हामीले अगाडि बढाएपछि टिमवर्क भयो, त्यही कुराहरू साथीलाई सेयर गरे पछाडि टिम भयो, कहिले तपाईँ हामी सफल हुन्छौँ त्यो कुनै बेला पनि थाहा नहुँदो रहेछ कि सर्भिस म्यानहरू। र यहाँ भनेको डेक्सन गर्ने होइन कि टिमलाई चाहिँ म स्वास्थ्य बन्यो र मेरो फ्यामिलीलाई स्वास्थ्य बनाउँछु र मेरो समाजलाई स्वास्थ्य बनाउँछु भन्ने एउटा मूल नाराको साथ चाहिँ हामी अगाडि बढ्यौँ भने तपाईँ हामीले डेक्सन क्षेत्रमा सफल भएको पनि पत्तै पाउँदैन सर्भिस म्यानहरू। यहाँ भनेको मान सम्मान पनि पाइन्छ, कुन क्षेत्रमा चाहिँ तपाईँहरूले खाँदा पिँदा चाहिँ मान सम्मान पाइन्छ, राइट? पाइँदैन रहेछ। म पनि एउटा केही खालको हिजोको दिनमा नबुझेर मेरो मान सम्मान दिने सर्भिस मैले एउटा मेरो त्यति योग्यता त थिएन कि मान सम्मान लिने योग्यता त थिएन। अहिले आज टर्क सरलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले पनि ल समर सर तपाईँले एउटा अनुभवहरू चाहिँ हामीले गरौँ न त भन्ने कुराहरू, र यो अनुभव पनि मैले गर्ने क्षमता नभएको मान्छे म हो। र डेक्सन क्षेत्रमा आए पछाडि हामी समग्र सबैजना सर्भिसबाट मेरो अग्रज गुरुहरूको साथमा मैले सिक्दै गएँ होइन, गर्दै गए पछाडि मैले तपाईँहरूको सामु मैले पस्किन्छु र स्वीकार्नु भएको छ। धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु आजको जुम अनलाइन टाइमलाई चाहिँ। र तपाईँ हामीले पनि यसै गरी हो, किनकि यो पछाडिको दिनमा हामीले अहिलेको जुन 21औँ शताब्दीमा तपाईँ हामीले कस्तो भने रबरबाट काम गर्ने सिस्टम आइसक्यो सर्भिस स्ट्यान्डहरू। र हामीलाई किन जुन यो भनेको चाहिँ मार्केटिङ, नेटवर्क मार्केटिङ किन आवश्यकता छ र हाम्रो स्वास्थ्यको लागि डेक्सनको प्रोडक्ट त्यति भइहाल्यो र प्लस जोडिने भनेको यहाँ नेटवर्क मार्केटिङ पनि जोडिन्छ है सर्भिस म्यानहरू। र यहाँ भनेको तपाईँ हामीले चाहिँ खाँदै पिँदै र साथीभाइले सेयर गर्दै तपाईँ हाम्रो जुन एउटा पोइन्ट भ्यालु, अधिकांश हाम्रो नेपालको सर्भिस म्याडमहरूलाई चाहिँ मैले अन्यथा नसम्झिनु होला, पोइन्ट भ्यालु भनेको केही थाहा हुँदैन, किनकि म पनि हिजो पनि त्यस्तो थिएँ। पोइन्ट भ्यालु भनेको के हुन्छ त थोरै पैसाले होइन, त्यस्तो खालको थोरै थोरै जम्मा गरेर कहिले चाहिँ ठुलो सक्सेस बनिन्छ, त्यो खालको हाम्रो सोच भएको कारणले हामी पछाडि परेका छौँ। हो, हिजोको दिनमा म पनि त्यही सोच्थेँ र होइन रहेछ सर्भिस स्ट्यान्डहरू। जुन जति पनि हामीले व्यवसाय, नेटवर्किङ व्यवसाय गर्छ र तपाईँ हामीले पनि नेटवर्किङ व्यवसाय पनि सही खालको चाहिँ भिजनलाई चाहिँ रोज्नु पर्यो। र डिएक्सनको मार्केटिङ सिस्टम भनेको चाहिँ तपाईँ हाम्रो कुनै पनि काहीँ जति तपाईँ हामीले गर्नुभयो त्यो तपाईँ हाम्रो आइडी कोड, 9वटा आइडी कोडमा चाहिँ तपाईँ हाम्रो जम्मा भएर बस्ने सिस्टम छ र त्यस कारणले चाहिँ पाउनुभएको सर्भिस स्ट्यान्डर छ। तपाईँ हामीले चाहिँ महिनामा बोनस पाउने सर्भिस स्ट्यान्डर म आफै होइन, हाम्रो टर्क सर होइन, अन्य सरहरूले सबैजनाले पाउनु भएको छ नि त। हो, त्यसको लागि चाहिँ तपाईँ हामीले के गर्नुपर्ने रहेछ भन्दा भित्र आत्मादेखि नै म पहिला स्वास्थ्य बन्छु र मेरो फ्यामिलीलाई पहिलो प्राथमिकता, मेरो बुझाइमा चाहिँ यही लाग्छ सर्भिस सेन्टर है। तर पहिला आफू स्वास्थ्य बन्ने र फ्यामिलीलाई स्वास्थ्य बनाउने र समाजलाई स्वास्थ्य बनाउने भन्ने एउटा तपाईँ हामीले चाहिँ अगाडि बढाउँदै गयो भने तपाईँ हामीले चाहिँ डिएक्सनबाट एकदमै सफलता, फ्रिडम लाइफ पनि पाउनुहुन्छ है सर्भिस सेन्टरहरू। र अर्को कुरो कस्तो भने पोइन्ट भ्यालु मेन कुरो बुझ्नुपर्ने भनेको हामीले डिएक्सनको प्रोडक्ट अब नुहाउँदैमा होइन, दाँत मोल्दैमा हामीलाई विशेषता चाहिने भनेको बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म त हो। र किचन र लेडिज मिसहरूको बारेमा चाहिँ कस्तो भने तपाईँको एउटा किचनको रुमबाट चाहिँ सुरुवात हुने रहेछ कि डेक्सन। तर कति हामीले चाहिँ बुझेको रहेनछ क्या। हामी केटा मान्छेले भनेको चाहिँ अब टुथपेस्ट त दाँत मोल्नै पर्यो होइन, साबुनले नुहाउनै पर्यो, कफी खानै पर्यो। अहिले बाहिर मार्केटमा हेर्ने हो भने तपाईँको यस्तो यो कपलाई बाहिर मार्केटमा तपाईँको 3 रिङ्गेट पर्छ र हाम्रो डिएक्सनको कफी जम्मा 37 रिङ्गेट 80 सेन्ट पर्छ। त्यो भित्र लिन्जी ब्ल्याक कफी 20 प्याकेट हुन्छ। र भने पछाडि अधिकांश सर मिस म्याडमहरूले के हुन्छ भन्छ भने एकदमै महँगो भन्छ। होइन, हामीले नजाने चाहिँ महँगो रहेछ नि त। अब यहाँबाट चाहिँ कस्तो भने 11 पोइन्ट भन्ने चाहिँ एउटा ब्ल्याक कफीबाट पोइन्ट आयो होइन। मैले प्लस पोइन्ट मैले कुरा पोइन्ट भ्यालुको पनि गरेको छ। सर्भिस म्याडमहरू नबुझ्यो भने अब फेरि पनि हामीले रिपिट गर्नु सक्नु हुन्छ तपाईँहरूले। र नबुझेको कुरामा चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ यो भनेर तपाईँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ है सर्भिस म्यानहरू, नयाँ सर्भिस म्यान हुनुहुन्छ भने चाहिँ। र अर्को कुरो कस्तो भने तपाईँ हामीले नेपालको हेराइमा अहिले मैले जति पनि फोकस गर्छौँ कि हामी प्रवासमा भन्दा पनि नेपालमा चाहिँ एकदमै फोकस गर्नु पऱ्यो क्या डिएक्सन यो मार्केटिङको बारेमा र डिएक्सनको प्रोडक्टको बारेमा। तपाईँ हामीले चाहिँ एक्ज्याक्टली एउटा घरमा टुथपेस्ट इम्पोर्टेन्ट छ। टुथपेस्ट नाम मात्रै एउटा सर्भिस यो नेपालको लागि मैले भन्दैछु, यो चाहिँ टुथपेस्ट मात्र हामीले घरमा दैनिक युज गऱ्यो भने र तपाईँ हामीले बाख्रा कुखुरा सब्जीलाई पनि एकदम इम्पोर्टेन्ट सर्भिस। मैले त्यो चाहिँ आफैले युज गरेर चाहिँ तपाईँहरूलाई सेयर गरेको टुथपेस्ट यो जुन डिएक्सनको प्रोडक्टको बारेमा काहीँ कुनै ठाउँमा पनि खोट भनेको डिएक्सनको प्रोडक्टमा छैन सर्भिस है। र स्वास्थ्य बन्नको लागि हामी स्वास्थ्य बन्नको लागि के गर्नु पर्ने रहेछ भन्दा खानपानलाई केयर आफैले गर्नु पर्यो। हामी अधिकांश हामी नेपालीहरू चाहिँ खानपानमा केयर गर्न जान्दैनौँ क्या। चट्ट मिठो तारे भुटेको चट्ट होइन, र अनि त्यस पछाडि अनि कहाँबाट अनि रोग नलाग्छ कोक, अनि त्यसपछि रेडबुल होइन, ड्यु होइन, अनि हामीलाई त केमिकलै केमिकल भए पछाडि अनि एक्ज्याक्टली प्रवासमा बसे काम गर्दै गए पछाडि टाइम मिल्दैन, टाइम नमिलेपछि अनि त्यो किडनीमा पत्थरी, अनि त्यसपछि ग्यास्ट्रिक, अनि त्यस पछाडि सुरुवात हुने हाम्रो शरीर भनेको नै ग्यास्ट्रिकबाट हो मेन। ग्यास्ट्रिकबाट पहिला हामीलाई खानपान टाइम नमिले पछाडि ग्यास्ट्रिक सुरु हुन्छ। ग्यास्ट्रिक सुरु भए पछाडि हामीलाई हरेक खालको चाहिँ रोग उत्पादन गर्ने चाहिँ यही ग्यास्ट्रिकबाट समस्या। तपाईँहरूले पनि बुझ्नुहोस् र सुरुमा के बिमारीहरूलाई सोध्नुहोस् र बिमारीहरूबाट पनि तपाईँहरूले हामीले पनि सिक्न सकिन्छ। मैले प्रायः जस्तो चाहिँ बिमारीहरूबाट चाहिँ यो किन हाम्रो अस्वास्थ्य चाहिँ गडबडी बिमारी हुन्छ भन्ने बारेमा चाहिँ मैले बिमारी हामी पनि एउटा एक प्रकारको डक्टर हो नि सर्भिसहरू। तपाईँ हामीले नि कस्तो भने कस्तो खालको बिमारी कहाँबाट सुरुवात भयो त्यहाँबाट सिक्ने, त्यसपछि कस्तो खालको प्रोडक्ट खाने अनि मेडिसिन खाने हो कि होइन। मेडिसिन पनि कतिपय डायमन्ड सर लिडर सरहरूले चाहिँ ह्याक यो डिएक्सन प्रोडक्ट खाएपछि मेडिसिन खानु पर्दैन लेबर, त्यो होइन, खानुपर्छ मेडिसिन पनि, डक्टरको मेडिसिन पनि खानुपर्छ सर्भिस फ्यानहरू। किन भन्दाखेरि यो डिएक्सनको प्रोडक्ट भनेको हेल्थ फुड सप्लिमेन्ट हो। हाम्रो शरीरलाई कस्तो भने प्राकृतिकले बनाएको शरीर प्राकृतिक नै उपचार गर्नुपर्ने रहेछ क्या, प्राकृतिक नै उपचार गर्नुपर्ने रहेछ। तर मेडिसिन चाहिने ठाउँमा मेडिसिन पनि युज गर्नुपर्ने रहेछ नि त। पहिलादेखि अब हाम्रो शरीर प्राकृतिक स्मरण छैन भने चाहिँ तपाईँ हाम्रो चाहिँ कस्तो भने त्यो जति मेडिसिन खाए पनि काम छैन। हामीले जुन एउटा हेल्थ फुड सप्लिमेन्ट खाँदै गयो भने मेडिसिन तपाईँको 500 एमजी धेरै काम गर्ने, छिट्टै निको हुने पनि हामीले भेटाएका छौँ। तर त्यो भएको कारणले चाहिँ मेडिसिनले गर्ने काम मेडिसिनले गर्छ, हेल्थ फुड सप्लिमेन्टले गर्ने काम हेल्थ फुड सप्लिमेन्ट। अब डिएक्सनको प्रोडक्ट भनेको त कुनै मेडिसिन होइन, यो त हेल्थ फुड सप्लिमेन्ट अर्गानिक, यो त जडीबुटीको राजा रातो च्याउबाट चाहिँ बनेको हेल्थ फुड सप्लिमेन्ट हो नि त। अब यो हेल्थ फुड सप्लिमेन्ट यो डिएक्सनको प्रोडक्टले के गर्छ भन्दाखेरि हाम्रो कोषमा गएर काम गर्छ, तन्तुमा गएर काम गर्छ, ब्रेनमा गएर काम गर्छ। एकैचोटि त हुँदैन यहाँ हो। दुखाइ कम गर्नुको लागि पनि दुखाइ बढी छ भने पनि डिएक्सन मेडिसिन पनि युज गर्ने सल्लाह चाहिँ हामीले दिनुपर्ने रहेछ है सर्भिस म्यानहरू। र कस्तो भने तर त्यो मेडिसिन युज गर्ने बेलामा 1 घन्टा डिफ्रेन्ट पारेर मैले पनि यही बिमारी यो 3-4 महिना अगाडि धेरै बिमारीहरू थिए, भेटेको थिएँ मैले एक दुईजना सर्भिस म्यानहरू, उहाँहरूलाई पनि मैले यही सल्लाह गरेर 1 घन्टा डिफ्रेन्ट मेडिसिन र अर्ग्यानिक यो जुन जडीबुटी चाहिँ 1 घन्टा डिफ्रेन्ट पारेर खायो भने हामीलाई छिटोभन्दा छिटो निको हुँदो रहेछ सर्भिस म्यानहरू है। र किन मेडिसिन खानुपर्छ? डिएक्सन प्रोडक्ट खाए पछाडि त मेडिसिन खानु पर्दैन भन्छन् लिडरहरूले भन्छन्, त्यो होइन, त्यो हामी सबैमा मेन्टेन गर्नुपर्ने हुन्छ है। र त्यस कारणले हामीले त्यो खाँदा खाँदै पनि हाम्रो जुन 9वटा आइडीमा चाहिँ हाम्रो जुन खाएको सामानको पोइन्ट भ्यालु जम्मा भएपछि एसबी भयो, एसबी भएपछि तपाईँ हामीले भोलिको दिनमा के गर्ने भन्दा life to life, generation to generation चाहिँ हामीलाई के भयो भने सिस्टम बस्यो, सिस्टम बस्यो नि त। हामी हाम्रो छोराछोरी त फेरि हामी जस्तो भएर चाहिँ जिरोबाट सुरुवात गर्नु परेन नि। एक्ज्याक्टली डेक्सनको प्रोडक्ट खाए पछाडि चाहिँ अजुमरी बुटी ल्याएको त होइन, छैन सर्भिसम्यानहरू, तर हस्पिटलको चाहिँ बेडमा गएर सुत्ने दिन आउँदैन। यो तपाईँ हामीले ग्यारेन्टी भएर माइन्ड सेटिङ गरेर राख्नु सर्भिस। जति पनि डेक्सनको प्रोडक्ट युज गर्नुभएको छ, खानुभएको छ, तपाईँहरूले माइन्ड सेटिङ गर्नुहोस्, म हस्पिटलको बेडमा जानु पर्दैन भन्ने एउटा माइन्ड सेटिङ गऱ्यो भने पनि तपाईँहरूले डेक्सन प्रोडक्ट युज गर्छु, बेलुका बिहान खानुपर्ने, दैनिक खानुपर्ने कफी होइन, टुथपेस्ट, नुहाउने साबुन मात्र त्यो हो खान्छु र हस्पिटलको बेडमा गएर म जान पर्दैन भन्ने एउटा सोच राख्यो भने पनि त्यो तपाईँ हाम्रो भाइरेसनले पनि सबैभन्दा जुन एउटा साइन्टिस्टमा पनि तपाईँको भाइरेसनले तपाईँहरूले चाहिँ एकदमै धेरै न बिमारी भएको मान्छेलाई पनि बिमारी नै हाम्रो जुन एउटा थिङ्किङले पनि तपाईँ हामीलाई बिमारी बनाउँछ, त्यसको लागि पनि हामीले एकदमै योगा गरेर चाहिँ होइन, ध्यान बसेर होइन, अनि त्यस पछाडि मर्निङ वाक गरेर फुर्सद भएको सर्भिसमा छ भने होइन, बिहान बिहान त्यस्तो गऱ्यो भने हाम्रो स्वास्थ्यको लागि एकदमै हेल्दी। सबैभन्दा ठुलो कुरो चाहिँ मैले सिक्दै जाँदा तपाईँ हाम्रो स्वास्थ्यलाई खराब गर्ने भनेको एकदमै खानपान, खानपानमा केयर गर्नु सकेन भने तपाईँ हामीले चाहिँ एकदमै अस्वास्थ्य पाउँछौँ। अब हो, अब 15-16बाट 20 वर्ष 25-30 वर्षसम्म त हाम्रो जवानी हुन्छ नि त होइन, हरेक खालका पनि पचाउँछ, ढुङ्गै खाए पनि पचाउँछ भन्छ नि, तर 40 वर्ष उमेर कटे पछाडि अनि त्यसपछि त्यो परिणामहरू देखा पर्दै जान्छ। अब नेपालमा अधिकांश मान्छेहरू के हो भन्दाखेरि अल्कोहल युज गर्ने हुन्छ होइन। हुन त म पनि मगरको छोरा हो, पहिला 10 वर्ष अगाडि अल्कोहल पिन्थेँ, तर अहिले 10 वर्ष भयो मैले होइन अल्कोहल युज नगरेको। तर त्यो अल्कोहल युज गर्ने बेलाको मेन्टेन र अहिले जुन डेक्सनको प्रोडक्ट जति पनि मैले डेक्सन बुझेर दैनिकी रूपमा चाहिँ फेरि फुड सप्लिमेन्ट मैले युज गरेँ, त्यसको परिणाम धेरै डिफ्रेन्स छ सर्भिस प्यानहरू, तपाईँले बुझ्नुहोस् होइन। मेरो अनुभव भनेको यही हो, तपाईँ हामीले हो क्राउन एम्बेसडर हुन नसक्ला, क्राउन डायमन्ड हुन नसक्ला सर्भिस म्याडमहरू, र तपाईँ स्वास्थ्य बन्नु र तपाईँको फ्यामिली स्वास्थ्य बनाउनु र समाजलाई परिवर्तन गर्नु पनि तपाईँ हाम्रो एकदमै ठुलो कुरो हो। बन्छ सिस्टम राखेपछि तपाईँको छोरा बन्छ, मेरो छोरा बन्छ, क्राउन एम्बेसडर बन्छ सिस्टम बनाए पछाडि होइन र। यदि भएन भने नाति बन्छ। हामीले सिस्टम बनाउनु पऱ्यो सर्भिस, धेरै दौडेर मात्र पनि होइन कि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने म सिस्टम बनाउँछु र एक दिन म सफल भएर छोड्छु। यो कुराहरू चाहिँ एकदमै एक्ज्याक्टली हामीले यहाँ थिङ्किङ गर्नुपर्ने रहेछ। त्यही भएर मैले पनि आजसम्म डेक्सनमा आबद्ध भए पछाडि नबुझ्नेसम्म त 2-3 वर्ष मैले पनि बुझेन। यहाँ राम्रो काम हो, राम्रो सिस्टम छ, अलिकति बुझ्न गाह्रो चाहिँ हुन्छ। म पनि त्यही ठाउँको मान्छे भएर मैले जहिले पनि लिडर मिटिङमा जुनै ठाउँमा पनि हिजो पनि त्यही भन्थ्यो, आज पनि त्यही भन्छु, भोलि पनि यो मेरो प्राथमिकता र मेन भिजन भनेको यो कुराहरू चाहिँ जहिले पनि गरिरहन्छु। किन भन्दाखेरि मैले बुझाएको थिइनँ, अन्य सर्भिस पनि उयो हो, बिस्तारै बुझ्छ होइन। जति पनि हामीले जुन ठाउँमा, जुन गन्तव्यमा, जुन जीवनमा मेल खान्छौँ त्यहाँबाट परिवर्तन बुझ्छौँ। हरेक सर्भिसबाट कुनै सर्भिसबाटहरू स्वास्थ्यको प्रब्लमले जोइन भएको छ होइन, कतिपयहरू अब त्यस्तै त्यस्तै साथीको सङ्गतले, कतिपय चाहिँ अब साथीको हुइमा पनि यहाँ जोइन भएर हिँड्ने सर्भिसम्यानहरू देखाएको छ। तर त्यो बाटो नजाउँ सर्भिसम्यानहरू। कस्तो भने म यो ठाउँमा चाहिँ कति सक्छ मेरो क्षमताले, कति गर्न सक्छ, मसँग कति चाहिँ क्यापेसिटी छ, कति अनुभव छ डेक्सन प्रोडक्टको। नेपालमा हेर्ने हो भने तपाईँको 100वटा भन्दा पनि बढी नेट यो जडीबुटी नेटवर्क के के हो के के हो त्यो भनेको भोलि पर्सि हामी छुट्टै कुरा गरौँला होइन। र त्यो डिएक्सन सिस्टम भनेको चाहिँ सर्भिस प्लानहरू त्यो खालको भिजन होइन। र यहाँ भनेको One world one market one family concept DXN company भनिन्छ। र यो भनेको तपाईँ हामी यदि म डिएक्सनमा जोइन नभएको भए र केही कुराहरू सेयरिङ गर्न सक्ने भने तपाईँ हामी भेट्नु थिएन। इन्डियाबाट हुनुहुन्छ उहाँ सरलाई, सञ्चालक सरलाई विशेष धन्यवाद होइन। इन्डिया, मलेसिया, नेपाल हुनुहुन्छ होला होइन, हरेक ठाउँबाट हामी चाहिँ भलकुसारी गर्ने एउटा सिस्टम क्या डिएक्सनको सिस्टम भनेको चाहिँ तपाईँ हामीले जति पनि जानेको कुराहरू सेयर गर्नु पाउँदा मलाई एकदमै खुसी लाग्छ क्या। र तपाईँहरूले जानेको कुराहरू पनि सेयर गर्नुहोस्। म पनि एउटा सिक्ने नै क्रममा छु, सिक्ने नै मान्छे हो म, कुनै सफल मान्छे त होइन होइन। सिक्ने सिकाउने, सिक्ने सिकाउने यो कुराहरू चाहिँ अनिवार्य हाम्रो चलिरहनु पऱ्यो क्या। त्यही भएर चाहिँ तपाईँ हामीले जहाँ जहाँबाट हुनुहुन्छ होइन, तपाईँ हाम्रो चाहिँ तपाईँहरूको चाहिँ यहाँ मलेसियामा हुनुहुन्छ होइन, नयाँ नयाँ सदस्यहरू काहीँ अब अफिस नचिनेको छ भने त्यस्तो सर्भिस हाम्रो टर्क सर, यहाँ राजेन्द्र सर होइन, यहाँ लिडरहरू धेरै छ। त्यसको लागि चाहिँ हामीले सर हातमा हात काँधमा काँध मिलाएर हामी यो डिएक्सन फ्यामिली भनेको फल्नाको लाइन, ढिस्काको लाइन, योभन्दा 5-7 वर्ष अगाडि त्यस्तो चलन पनि थियो है सर्भिसम्यानहरू, यो फल्नाको लाइन, यो चिल्नाको लाइन भन्ने। र मेरो विचारमा त्यो होइन, डिएक्सन सिस्टममा आए पछाडि हाम्रो एउटै सिस्टम हो, एउटै फ्यामिली हो, जहाँ जहाँबाट भए पनि डिएक्सनमा आउनुभयो एकदम राम्रो welcome. किन भन्दाखेरि यो भनेको सिस्टममा चाहिँ तपाईँ हाम्रो चाहिँ सामाजिक हिसाबमा पनि एकदमै राम्रो बाटो रहेछ क्या डिएक्सन सिस्टम। कसैले नराम्रो हटाए काम गर्ने होइन, यस्तो कामहरू चाहिँ यो सिस्टमबाट सिक्दो रहेछ र सिकेन पनि, र तपाईँ हामी पनि त्यो एकदमै इमान्दारिता क्या। त्यही भएर चाहिँ डिएक्सनको जुन लोगोले पनि भनेको छ इमान्दारिता विश्वसनीय भएको डिएक्सन कम्पनी वानली वान वर्ल्डमा चाहिँ गनिन्छ है सदस्यहरू। त्यस कारणले गर्दा जति पनि बुझ्नुभएको छ, जति पनि खानुभएको छ, तपाईँहरू चाहिँ कन्जुसाइ नगरिकन जति सक्नुहुन्छ तपाईँको हाम्रो आर्थिकले होइन। नेपालमा हेर्ने हो भने मैले अहिले चाहिँ जतिसम्म चाहिँ कस्तो भने नेपालमा बढी फोकस गर्छु क्या। अब नेपालमा कम्पनी भएपछि त नेपालमा फोकस गर्नु पऱ्यो नि। अब यहाँ मलेसिया अन्य कम्पनीमा देशमा कस्तो भने अब यहाँबाट गर्दै गर्दै गए पछाडि नेपालमा गएपछि अनि सर्भिसमा कता गयो त्यो पनि अब खोज्नलाई अलिकति टाइम लाग्छ र म्यानेज गर्नु पनि टाइम लाग्छ। बढी जस्तो तपाईँ हामीले चाहिँ नेपालमा अब चाहिँ धेरैभन्दा धेरै चाहिँ सपोर्टिङ र नेपालमा फोकस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है सर्भिसमा। र कस्तो भने पहिला आफू स्वास्थ्य बने पछाडि म मेरो फ्यामिलीलाई स्वास्थ्य बनाउँछु र मेरो परिवारलाई चाहिँ यो सिस्टम सिकाउँछु भन्ने चाहिँ तपाईँ हाम्रो पहिलो प्राथमिकता चाहिँ हुनु पऱ्यो है सर्भिसमा। मैले पनि यही गरिरहेको छु अहिले। र त्यस कारणले गर्दा टुथपेस्ट युज गर्नुभयो, टुथपेस्टको अनुभव के पाउनुभयो त त्यो सेयर गर्नु पऱ्यो, समाजलाई सेयर गर्नु, वल्लहर पल्लहर होइन, हरेक साथीहरू हुन्छ नि त, अब सँगै हिँड्ने साथीहरू हुन्छ, त्यसलाई पनि सेयर गर्नु। साबुनले नुहाउनु भयो, साबुनले नुहाए पछाडि तपाईँले के पाउनुभयो त, त्यसको अनुभव के पाउनुभयो, त्यही हामीले सेयर गर्ने भयो हो। लिन्जी ब्ल्याक कफी युज गर्नुभयो र अन्य नेपालमा त अब हुन त दुध बिहान 1 लिटर दैनिकी होइन, अनि चिनी चियापत्ती होइन, त्यो त अब कति जान्छ अब भनौँ न। अनि त्यसमा चाहिँ 12-1 बजे जिउ कोको बोतल होइन, त्यो हिसाब गर्ने हो भने हामीलाई त्यसलाई चाहिँ अलिकति पर सारेर, त्यो पनि नखाने चित्त होइन, खानाको लागि बनाएको हो, र त्यसलाई चाहिँ भन्दा प्राथमिकता बढी हाम्रो डिएक्सनको प्रोडक्टलाई अथवा होइन कोडिसे कफी, लिन्जी ब्ल्याक कफी, हरेक खालको चाहिँ कफीहरू चाहिँ यहाँ एकदमै जुन डिएक्सन कम्पनी सयौँ भेराइटीको कफीहरू चाहिँ प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छ। त्यसमा चाहिँ हामीले अगाडि बढाउँदै गयो भने र युज गर्दै गयो भने मेन कुरो स्वास्थ्य बन्यो। स्वास्थ्य बने पछाडि हामीले के हो भने तपाईँ हामीले जति कमाएको सम्पत्ति पनि एकदमै बचत क्या, र जति पनि बाहिर मार्केटमा फ्याँक्ने पैसा चाहिँ हामीले जुन डिएक्सन कम्पनीबाट उत्पादन गरेको प्रोडक्ट र त्यसमा पोइन्ट भ्यालु हुन्छ, त्यो जम्मा हुँदै जाने, साथीभाइले सेयर गर्दै जाँदा आज भोलि पर्सिभन्दा टिम बढ्दै जाने, र त्यस कारणले गर्दा चाहिँ साथी पनि समाज र हाम्रो परिवार पनि सफल हुँदै जानुभयो, स्वास्थ्य बन्दै जानुभयो, समाज पनि स्वास्थ्य बन्दै जानुभयो, र तपाईँ पनि स्वास्थ्य हुनुभयो र तपाईँको टिम पनि ग्रोथ भयो, तपाईँ पनि माथि पुग्नुभयो, साथी समाज पनि परिवर्तन भयो होइन। त्यस कारणले गर्दा चाहिँ अहिले 21औँ शताब्दीमा चाहिँ डिएक्सन एकदमै इम्पोर्टेन्ट छ सर है। हो, सुन्दैन, हामी जति पनि बोल्छौँ नि विश्वास त लाग्दैन। जुन दिन तपाईँ हामीले जति पनि मैले आज के भनेको छ भने तपाईँ हामीले गर्नुपर्ने डिएक्सन किन भन्ने विषयवस्तुलाई नै मैले अगाडि लिएको कारणले मैले यो कुराहरू चाहिँ तपाईँहरूको यो अनलाइन मिटिङबाट गरेको छु। तपाईँ हामीले हो जति पनि ठाउँमा काम लाग्छ, अफिसमा काम लाग्छ, व्यवसायमा काम लाग्छ डिएक्सन सिस्टम भनेको होइन। तपाईँको टिचरलाई काम लाग्छ, डक्टरलाई काम लाग्छ, डक्टर पनि यो मान्छे नै हो सर्भिसम्यानहरू। पाइलटलाई काम लाग्छ, पाइलट पनि मान्छे नै हो सर्भिसम्यानहरू। इन्जिनियरलाई काम लाग्छ। खाना त पर्यो नि, सबैजना स्वास्थ्य त बन्नु पर्यो नि। र वानली वान डिएक्सन कम्पनीबाट उत्पादन गरेको म जहिले पनि भन्ने गर्छु कि 100% डिएक्सन कम्पनीबाट उत्पादन गरेको ऋषि गानो, गानो स्लिम, स्पार्लिना, मोरेन्जी जुस, तपाईँ हामीले यति प्रोडक्ट युज गर्नुभयो भने तपाईँ हाम्रो स्वास्थ्य भनेको एकदमै इम्पोर्टेन्ट। तपाईँ हाम्रो सोचेको भन्दा पनि बढी हामीले स्वास्थ्य जिउने एउटा हाम्रो जुन सोचेको सपना सबै प्राप्त गर्न सकिन्छ सर सरहरूलाई। विशेष धन्यवाद सञ्चालक सरलाई चाहिँ मैले बोल्दा बोल्दै उहाँले स्लाइड सो गर्नुभयो। सर्भिस सरहरू हेर्नुहोस्, ऋषि गानो, गानो स्लिम, स्पार्लिना मेन प्रोडक्ट भनेको डिएक्सन कम्पनीबाट उत्पादन भएको मेन प्राथमिकता प्रोडक्ट भनेको नै यही हो। हेर्नुहोस् त तपाईँ हाम्रो कस्ता खालको रोग लागेको छ है, तर यो प्रोडक्ट युज गरे पछाडि कति बेलासम्म बेलामा निको हुन्छ भन्ने खालको कुराहरू पनि यहाँ हामीले धेरै सर्भिसबाट सुन्छौँ। तपाईँ हाम्रो रोग कति लामो समयसम्म भयो त, कति लामो समयसम्म 2 वर्ष 3 वर्ष होइन, दसौँ वर्ष हुने पनि छ नि त। सुगर प्रेसर त बाँचुन्जेल हुनेसम्म पनि रोग लाग्ने हाम्रो नेपालमा छन्। र त्यो व्यक्तिहरूलाई चाहिँ हामीले एक दिनबाट 30 दिनसम्म स्क्यान गर्ने गर्छ। 30 दिनबाट चाहिँ अब 2 महिना लाग्छ, 3 महिना, 6 महिना, वर्ष दिन होइन, 2 वर्ष, 3 वर्ष। यो चाहिँ मैले पनि अनुभव गर्दै जाँदा लाग्दो रहेछ तपाईँ हाम्रो शरीर जस्ता तस्तै बन्नलाई लाग्छ, 3 वर्षसम्म नै लाग्छ शरीर है। यो कुरा चाहिँ तपाईँ हामीले कहिले पनि नभुलिकन नयाँ सर्भिस म्याडमहरूलाई, भर्खरैको डिस्ट्रिब्युटर बन्नुभएका सर्भिस म्याडमहरूलाई होइन, बिमारी सर्भिस म्याडमहरूलाई चाहिँ यो कुराहरू चाहिँ एकदमै सेयर गर्न जरुरी पर्छ। र अर्को कुरो कस्तो भने हामी दैनिक गर्नुपर्ने चाहिँ मैले भनिहालेँ अघि नै, टुथपेस्ट र कफी, साबुन, यो त नर्मली भइहाल्यो। यसको बारेमा त अब युज गर्दै गए पछाडि थाहा भइहाल्छ होइन। र त्यही कुराहरूलाई साथीलाई सेयर गरे पछाडि एकदमै झनै राम्रो हुन्छ। ल हजुर नमस्ते, good morning, happy good morning फेरि पनि सर्भिस म्याडमहरूलाई। अझै पनि तपाईँ हाम्रो चाहिँ स्वास्थ्य जीवन जिउनको लागि चाहिँ तपाईँहरूको चाहिँ लिडर सरहरू कहाँ कहाँबाट हुनुहुन्छ, कसले भन्नुभएको छ, फकाएर भएको छ कि त्यो एकदमै तपाईँहरूले चाहिँ एकदमै सम्मान गर्नुहोस् होइन। डिएक्सनमा जोइन गर्नुहुने सर्भिस म्यानहरूलाई चाहिँ एकदमै जोइन के अरे दुई हात जोडेर चाहिँ एकदम नमस्कार गर्नुपर्ने हुन्छ। र किन भन्दाखेरि तपाईँहरूले यो सिस्टममा ल्याएर कसैले बिगार्ने फसाउने, कहिले पनि मलाई जोइन गरेर फसाउने हो कि बिगार्ने हो कि त्यो कहिले पनि नसोचिकन तपाईँहरू लिडरहरूले जस्तो भन्नुभएको छ त्यो सही बाटोमा तपाईँहरूले गर्दै गयो भने तपाईँहरू पनि सक्सेस, नचिताएको कुराहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ है सर्भिस म्यानहरू। यति भन्दै जस्तो खालको बुझ्नुभयो तपाईँहरूले होइन, अझै पनि नबुझेको कुराहरू छ भने चाहिँ 10 मिनटभित्रमा तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ, प्रश्न सोध्नु सक्नुहुन्छ है सर्भिस म्यानहरू। तपाईँहरूले जति पनि जानेको कुराहरू मैले यही हो, जानेको कुराहरू चाहिँ मैले भोगेको र गरेको हिँडेको साथीभाइहरूलाई यही सेयर गरेको कुराहरू तपाईँहरू सामु एकदमै सेयर गर्नु पाउँदा एकदमै खुसी लागेको छु आज। र विशेष गरी अब राजेन्द्र सर हुनुहुँदैछ, उहाँलाई विशेष धन्यवाद। र टर्क सरलाई इन्भाइट गर्नुभयो मलाई, उहाँलाई पनि एकदमै विशेष धन्यवाद दिनुहुन्छ टर्क सरलाई पनि। आउँदो दिनहरूमा पनि तपाईँ हामी लिडरको एक ग्रोथ भएर चाहिँ नजानेको कुराहरू सिकेर सिकाउने जुन एउटा डिएक्सन प्लेटफर्ममा चाहिँ एकदमै राम्रो छ होइन। विशेष गरेर चाहिँ अब तपाईँ हाम्रो चाहिँ देश विदेश होइन, पूर्व पश्चिम उत्तर दक्षिण एउटै मालामा जुन एउटा अस्वास्थ्य व्यक्तिलाई स्वास्थ्य होइन, जुन बेरोजगारीलाई रोजगारी होइन, यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जुन अब फ्रिडम लाइफ बनाउने अब हाम्रो फाउन्डर डाक्टर डाक्टर लिमसिङजीलाई चाहिँ सम्झिन चाहे, म एकदम नमन गर्न चाहन्छु। उहाँलाई विशेष धन्यवाद डाक्टर लिमलाई होइन। त्यसै गरी हाम्रो अन्य सर्भिस म्याडमहरू, ग्रेडेड लिडर्सहरू, उहाँहरूले बुझेको कुराहरू हामीले एकदमै हामीसँग हातेमालो गर्दै, हामी अगाडि साथी हातेमालो गर्दै हिँड्नु पाउँदा पनि यो सिस्टम भनेको चाहिँ एकदमै मलाई धेरै खुसी लागेर जुन मैले नबुझ्ने 2-3 वर्षमा नबुझेर पनि अहिले चाहिँ म एकदमै मेरो फ्यामिली पनि सबै एकै बाटो क्या, मेरो चाहिँ फ्यामिली सबैजनाले अब कोही कता मेरो छोरो होइन, सबैजना चाहिँ जुन मैले देखाएको बाटोमा उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ मलाई होइन। र उहाँहरूको लागि स्वास्थ्यको लागि पनि गर्नु परिहाल्यो वास्तवमा भन्यो भने। र ल कस्तो भने हामीले जस्तो अभिभावकले बाटो देखायो, हाम्रो जुन आउने भावी सन्ततिलाई पनि त्यही बाटो गर्दै गए पछाडि होइन हामीलाई चाहिँ स्वास्थ्य बन्यो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले त्यो बाटो देखाउनु एकदमै जरुरी छ। र बाटो जस्तो भनौँ न, मौरीको सङ्गत गऱ्यो भने मौरी जस्तै हुन्छ अरे होइन, अब झिँगाको सङ्गत गऱ्यो भने नालीतिर जान्छ अरे होइन सर्भिसम्यानहरू। त्यस कारणले गर्दा चाहिँ जुन डिएक्सनको प्लेटफर्म भनेको एकदमै मौरीको जस्तो सङ्गत छ र गाह्रो हुन्छ। मौरी कति तपाईँको 7 कोस पारी गएर चाहिँ फुलको रस ल्याएर राम्रो चाका बनाएर अनि त्यो पनि मान्छेले काटेर खाइदिन्छ, दुःख हुन्छ, हिँड्नलाई काम गर्नलाई दुःख हुन्छ सर्भिसम्यानहरू। तर किन भन्दाखेरि आत्तिनु भएन, डगमगाउनु भएन, जस्ट ब्याक हुन्छ होइन। मेरो यहाँ एकजना पश्चिमबाट हुनुहुन्छ, मेरो लिडर सर एकदमै अहिले अगाडि बढ्नु भएको छ, मलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। 5-6 वर्ष ब्याक भएको सर अन्य क्षेत्रमा तपाईँ हामीले चाहिँ जुन एउटा गन्तव्य भेट्नु भएन क्या, मात्रै डिएक्सन रहेछ नि त। उहाँ अहिले डिएक्सनलाई चाहिँ एकदमै म अब मरे पनि डिएक्सन गर्छु, बाँचे पनि डिएक्सन गर्छु, डिएक्सनको प्रोडक्ट युज गर्छु भनेर चाहिँ एकदमै अगाडि बढ्नु भएको छ क्या। र त्यो तपाईँ हामीले जहाँ जहाँबाट हुनुहुन्छ, तर्क सरले भन्नुभयो, राजेन्द्र सरले भन्नुभयो होइन, अन्य सर लिडरले तपाईँहरूलाई लागि चाहिँ कोसिस गरे, विशेष गरेर चाहिँ लो बन्नुपर्छ गर्नुपर्छ भन्यो भने तपाईँहरूले उहाँहरूलाई हात जोड्नुहोस्। यो भनेको तपाईँ हाम्रो चाहिँ एउटा जुन एउटा भविष्यको बाटोमा चाहिँ तपाईँहरूलाई दिनुभएको छ क्या, भविष्य दिनुभएको छ। भविष्य तपाईँ बन्नु सक्नु के बन्नु सक्नुहुन्छ हो, ढिलो चाँडो हुन्छ। र दैनिक उपभोग गर्ने सामानलाई र साथीभाइलाई सेयर गर्दै स्वास्थ्य बन्दै हामी अगाडि बढ्यौँ भने तपाईँ हाम्रो भविष्य निश्चित एकदमै राम्रो होइन, भाग्यमानी हुन्छ है सर्भिसम्यानहरू। र त्यसको लागि चाहिँ तपाईँ हामीले अहिलेको जुन 21औँ शताब्दीमा तपाईँहरूले खानपानमा होइन एकदमै हामीले यो बुझ्न सकेनौँ भने तपाईँ हाम्रो साथीभाइ होइन सङ्गत बुझ्न सकेनौँ भने तपाईँ हामीले धेरै दुःख पाउँछौँ। यो कुराहरू चाहिँ 100मा छ, लेखेर राख्नुहोस्। भोलि पर्सि कुनै कुराहरू तपाईँहरूको जीवनमा मेल खायो भने लेखेर राख्नुहोस्। यो रामेछापको मगर यति बेला यहाँबाट यसरी बोल्थ्यो भनेर तपाईँले लेखेर राख्नुहोस्, टिप्नुहोस्। त्यो एक दिन अवश्य आउँछ। तपाईँ भनेको एउटा डिएक्सनको क्षेत्रमा आए पछाडि जहाँबाट भए पनि तपाईँ हामी एक दिन अवश्य भेटाउँछ सर्भिसहरू। यो सिस्टम क्षेत्रमा चाहिँ तपाईँ हाम्रो रगतको नाताभन्दा पनि यो गानोडर्माको नाता धेरै गाढा छ सर्भिसहरू है। र त्यस कारणले गर्दा तपाईँ हामीले भोलि मेरो छिमेकीलाई पढाउन सक्नुहुन्छ, मैले तपाईँहरूको छिमेकीलाई बुझाउन सक्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ मेरो जिल्लामा जान सक्नुहुन्छ, भोलि म तपाईँहरूको जिल्लामा जान सक्छु होइन। त्यस कारणले गर्दा चाहिँ यो सिस्टम भनेको one of the best system सर्भिसहरू है। यो डिएक्सन सिस्टम भनेको तपाईँ हामीले चाहिँ यसलाई अँगाल्नु भयो भने तपाईँ हाम्रो सहारा छ यहाँ। र त अगाडि बढ्ने एउटा दिनहरू पनि जुन यो क्षेत्रबाट जुन एउटा खाँदै पिँदै त्यही साथीभाइले सेयर गर्दै अगाडि जाँदा चाहिँ हामी यो फ्रिडम लाइफ पनि बन्ने डिएक्सन ओन्ली वान मार्केट कम्पनीबाट मात्रै पाउँछौँ। यो कुराहरू चाहिँ तपाईँ हामीले एकदमै बुझ्नुपर्ने चाहिँ जुन अहिले 21औँ शताब्दीमा छ र अहिले किन र कसरी डिएक्सनको प्रोडक्ट युज गर्नुपर्छ र हामीले किन माइन्ड चेन्ज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ mind change is a life change भन्ने एउटा छ। त्यो चाहिँ कस्तो भने तपाईँ हामीले हार्डवर्क पनि गर्नु जरुरी छ र तपाईँ हामीले चाहिँ योमा सङ्घर्ष गर्नु चाहिँ एकदमै जरुरी छ। हो, अब हामीले केही पाउनको लागि त सङ्घर्ष त गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै विशेष विशेष गरेर चाहिँ आज तपाईँ हामीले जति पनि बुझ्नुभएको छ त्यो कुराहरूलाई अब सबै मैले बोलेको जति त बुझ्छ भन्ने लाग्दैन होइन, र त्यो जति बुझ्नु भएको छ त्यतिहरूलाई फलो गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र जति पनि मैले बोलेको टुटे फुटेमा होइन, बोलेको चाहिँ टुटे फुटे भएमा चाहिँ एकदमै क्षमा प्राप्ति गर्नुहुन्छ भन्ने एकदमै आजको जुम अनलाइन मिटिङबाट चाहिँ सर्भिसहरूले क्षमा प्राप्ति दिन्छु भन्ने पूर्ण आशा गरेको छु। र आउँदो दिनहरूमा पनि विशेष फेरि फेरि टाइम मिलाएर हजुर सामु भेट्ने बाचाको सहित यहाँ म्यासेज आयो सर अब टाइम सिद्धियो भनेर, त्यसको लागि चाहिँ विशेष धन्यवाद सञ्चालक सरलाई। र जाँदा जाँदै फेरि पनि जुन जति पनि मैले बोलेको जानी नजानी बोलेको आजको जुम अनलाइन मिटिङमा तपाईँहरूले स्वीकार दिनुभयो र सुनिदिनु भयो, जति बुझ्नु भएको छ त्यति नै तपाईँहरूले बुझेर अगाडि बढ्नुहोस् है। तर्क सरले भनेको, राजेन्द्र सरले भनेको कुराहरू, सञ्चालक सर आज इन्डियाबाट हुनुहुन्छ, उहाँहरूले भनेको कुराहरूलाई अगाडि बढ्दै तपाईँ सफलताको शुभकामना गर्दै आउँदो दिनहरूमा भेट्ने बाचाको साथ आज म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, good morning DXN, see you in DXN number 1 company. र उहाँलाई पनि विशेष डाक्टर मिसनलाई विशेष धन्यवाद दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। र विशेष सञ्चालक सरलाई विशेष धन्यवाद दिन चाहन्छु र तर्क सरलाई, राजेन्द्र सरको बोली सुनेको थिएँ मैले अघि, उहाँले भिडियो खोल्नु भएन, उहाँको लागि पनि विशेष विशेष धन्यवाद दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, happy good morning DXN, see you at the top DXN. Thank you.